Gurudev, Gurudev Jaya Srila Gurudev, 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 Dev Jaya Srila Gurudev. Jai Namo Vishnupad Paramahamsa Parivrajakacharya Acharya Ashtottara Srimad His Divine Grace Abhay Charanaravinda Bhaktivedanta Swami Jagat Guru Srila Prabhupada को जय, श्रीमद् भागवत महामूल्य पुराण को जय, उपस्थित सम्पूर्ण वैष्णव भक्त वृन्द को जय, इस्कोन गुरु वृन्द को जय, जय निताई गौर प्रेमानंदे, हरि हरि बोल। हरे कृष्ण। आजको यस प्रातःकालीन भागवतम कक्षामा उपस्थित हुनुभएका सम्पूर्ण अग्रज वैष्णव वैष्णवीजन लगायत सामाजिक सञ्जाल माध्यम फेसबुक र युट्युबबाट हामीलाई साथ दिनुभएका सम्पूर्ण भक्तहरूलाई भगवान श्री श्री राधा मदन गोपालज्यू, श्री श्री निताई गौर सुन्दर, श्री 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 जगन्नाथ बलदेव सुभद्रा मैया, सुदर्शन प्रभुजी, श्री शालिग्राम भगवान, श्री तुलसी आमा, श्री गुरु परम्परा, श्री गुरुदेवको तर्फबाट सुस्वागत र व्यक्तिगत तर्फबाट हरे कृष्ण। सधैँ चाहिँ आजको यस सप्ताह पनि भागवत सेवा दिनुभएकोमा सम्पूर्ण भक्तहरूप्रति हार्दिक कृतज्ञता अर्पण गर्दै आजको यस कक्षामा लिएका विषयवस्तु पूर्ण रूपमा हरिगुरु वैष्णवबाट हुन प्रयास गर्दै यसमा केही सारपूर्ण वस्तु लानु परेको खण्डमा उहाँहरूकै श्रेय र यसमा केही त्रुटि भएमा मेरै अपूर्ण ज्ञान र अपूर्ण बुझाइबाट भएको हुनाले मलाई क्षमा दिई मलाई उचित निर्देशन एवं सल्लाह दिनुहुन सम्पूर्ण भक्तहरूप्रति मेरो विनम्र अनुरोध एवं याचना छ। आजको हाम्रो चर्चा स्कन्ध 4 अध्याय 3 श्लोक नम्बर 9 रहेको छ। आजको यस अध्यायको शीर्षक त यहाँहरूलाई थाहा नै छ, शिवजी र माता सती बीचको वार्तालाप भने आजको यस श्लोकको शीर्षक हामी भौतिक आसक्ति वा भौतिक वृद्धि भन्ने सन्दर्भ रहेको छ। हुन्छ, हामी श्लोकको पठन गरौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। तस्मिन् भगिन्यो मम वृत्ति विश्वकै, विश्वकै ध्रुवं गमिष्यन्ति सुहृदादिदृक्षवः। अहं च तस्मिन् भवता विकाम्ये साहोपनीतं परिवर्मर्हितुं परिवर्म अनहितुं। भक्तहरू प्रयास गर्नुहोला। तस्मिन् भगिन्यो मम वृत्ति विश्वकै ध्रुवं गमिष्यन्ति सुहृदिदृक्षवः। अहं च तस्मिन् भवताभिकामये सहोपनीतं परिवर्मयितुम्।
तस्मिन् भगिन्यो मम भर्तृविश्वकै।
तस्मिन् भगिन्यो मम भर्तृविश्वकै।
ध्रुवं गमिष्यन्ति सुहृदिदृक्षवः।
ध्रुवं गमिष्यन्ति सुहृदिदृक्षवः।
अहं च तस्मिन् भवता विकामये।
अहं च तस्मिन् भवता विकामये।
सहोपनीतं परिब्रह्मयितुम्।
सहोपनीतं परिब्रह्मयितुम्। शब्दार्थ, अनुवाद र तात्पर्य। कृष्ण कृपामूर्ति जगद्गुरु श्रील प्रभुपादद्वारा श्रील प्रभुपादको जय। तस्मिन् त्यस यज्ञमा भगिन्यः बहिनीहरू, मम मेरी, भर्तृभिः आफ्ना पतिहरू सहित, स्वकैः उनका आफ्ना, ध्रुवम निश्चय नै, गमिष्यन्ति जान्छन् होला, सुहृद दिदृक्षवः नातेदारहरूलाई भेट्ने इच्छाले, अहम म, च र, तस्मिन् त्यस सभामा, भवता तपाईसँगै, शिवजी, अभिकामये म पनि चाहन्छु, सह सहित, उपनीतम दिएको, परिवर्हम श्रृङ्गारका गहनाहरू, अहिर्तुम स्वीकार गर्न। अनुवाद सँगसँगै भन्नुहोला। आफ्ना नातेदारहरूसँग भेट्नका लागि मेरा सबै दिदीबहिनीहरू आफ्ना पतिहरूसहित त्यस महान यज्ञमा गए होलान् भन्ने मैले ठान्दछु। म पनि मेरा पिताले दिनुभएका गरगहना लगाएर सुसज्जित भई तपाईसहित भएर त्यस सभामा जान चाहन्छु। तात्पर्य यस प्रकार रहेको छ, जुन श्रवण मात्रै गर्नुहोला। आफूलाई गरगहना र सुन्दर वस्त्रले सुसज्जित गरेर आफ्ना पतिसहित कुनै सामाजिक समारोह, मित्रभेट र नातेदारलाई भेट्न गएर जीवनको आनन्द लिने स्त्रीको स्वभाव नै हुन्छ। यस्तो प्रवृत्ति असामान्य होइन, किनभने स्त्री भौतिक सुखका मूल आधार हुन्। त्यसकारण महिलाका लागि संस्कृत शब्द स्त्री दिएको छ, जसको अर्थ हो त्यसले जसले भौतिक सुखको क्षेत्र विस्तार गर्दछ भन्ने हुन्छ। भौतिक संसारमा स्त्री र पुरुष बीचको आकर्षण हुन्छ। यो बद्ध जीवनको व्यवस्था हो। स्त्रीले पुरुषलाई आकर्षित गर्दछिन्। यसरी भौतिक क्रियाकलापहरू जस्तै घरमा संलग्न हुनु, सम्पत्ति, सन्तान र मित्रहरूको वृद्धि हुनु आदि यसरी भौतिक मागहरू घट्नुको सट्टा बढ्दछ। त्यसैले मानिस भौतिक सुखको बन्धनमा फस्दछ। तर शिवजी अलि भिन्न हुनुहुन्छ। त्यसकारण उहाँको नाम शिव हो। उहाँ भौतिक सुखतर्फ कति पनि आकर्षित हुनुहुन्न। यद्यपि उहाँकी पत्नी सती अति महान नेताकी छोरी हुनुहुन्थ्यो र ब्रह्माजीको अनुरोधमा उहाँलाई दिएको थियो। शिवजी त्यसप्रति अनिच्छुक हुनुहुन्थ्यो, तर सती स्त्री र राजाकी छोरी हुनुभएकाले सुख चाहनुहुन्थ्यो। उहाँ आफ्ना पिताको घर जान चाहनुहुन्थ्यो, जसरी आफ्ना दिदीबहिनीहरू गएका थिए। साथै गएर उनीहरूलाई भेटेर सामाजिक जीवनको सुख प्राप्त गर्न चाहनुहुन्थ्यो। यहाँ उहाँले आफूलाई पिताले दिनुभएको गहना सुसज्जित हुन चाहेको तर्फ सङ्केत गर्नुभएको छ। उहाँले आफ्नो पतिले दिनुभएको गहना लगाएर सुसज्जित हुन्छु भनेर भन्नुभएको छैन, किनभने उहाँका पिता यस्ता विषयप्रति संवेदनहीन हुनुहुन्थ्यो। उहाँलाई आफ्नी पत्नीको कसरी श्रृङ्गार गर्ने भन्ने बारेमा पनि जानकारी थिएन। साथै सामाजिक जीवनमा कसरी सहभागी हुने पनि थाहा थिएन, किनभने उहाँले सधैँ भगवानका विचारमा तल्लीन भई परम सुखको आनन्द लिनुहुन्थ्यो। वैदिक पद्धति अनुसार छोरीको विवाहमा उसका पिताले पर्याप्त दाइजो दिने चलन छ। त्यसैले सतीलाई पनि उहाँका आफ्ना पिताले गरगहनासहित दाइजो दिनुभएको थियो। त्यसरी नै पहिले पनि केही गहना दिने प्रचलन छ, तर यहाँ विशेष गरेर उहाँका पतिसँग भौतिकताका रूपमा केही पनि थिएन, त्यसैले त्यस्तो गर्न सक्नु भएन। त्यसकारण उहाँले आफ्ना पिताले दिनुभएको गहना लगाएर सुसज्जित हुन चाहनुहुन्थ्यो। सती भाग्यमानी हुनुहुन्थ्यो, किनभने शिवजीले उहाँका गहना खर्च गरेर गाँजा पिउनु भएन, किनभने जसले शिवजीको नक्कल गर्दछ उनीहरूले गाँजा पिउन घरका सबै व्यवहार नष्ट गर्दछन्।
तिनीहरूले पत्नीका सबै सम्पत्ति लगेर धूम्रपान, नशा र यस्तै अन्य कार्यमा खर्च गर्दछन्। ओम अज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामीति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवतं सेवया भगवती भक्तिवर्धिनी नैष्ठिकी। कृष्ण सुधाम भगवती धर्म ज्ञान देवी सह कलौ स्वामी पूर्णागुतन नमः पंकजनाभाय नमः पंकजमालिने नमः पंकजनेत्राय नमस्ते पंकजनाघ्रये। हरे कृष्ण। श्रद्धेय कृष्ण प्रभुजी लगायत सम्पूर्ण अग्रज वैष्णव वैष्णवीजनको आज्ञा आशीर्वाद कृपाले आजको भागवतम कक्षा सुचारू गर्ने अनुमति चाहन्छु। आजको भागवतमको प्रसङ्ग निकै जटिल र निकै जटिल प्रकारको भएको कारणले गर्दा यसमा बोल्न त्यति उपयोग हुने शब्द चयन हुन नसकेको खण्डमा मलाई क्षमा दिनुहुन भक्तहरूप्रति पुनः याचना गर्न चाहन्छु। हामी अहिले श्रीमद् भागवतमको दिव्य ध्वनिलाई विस्तार गर्दै आज हामी स्कन्ध 4 अध्याय 3 को श्लोक नम्बर 9 मा हामी चर्चा गर्न प्रयास गर्दैछौँ। यस चर्चा गर्नु पूर्व हामी अगाडिका प्रसङ्गलाई संक्षिप्त रूपमा चर्चा गरौँ, कसरी यस कथाले यो मोड लियो भन्ने सन्दर्भमा। अध्याय 2 मा त हामीले विस्तृतमा चर्चा गऱ्यौँ, कसरी प्रजापति दक्ष जब सभामा आउनुभयो, सभामा आइसके पश्चात उहाँले आफूले अपमान सम्झी भगवान शिवप्रति उहाँले निकृष्ट शब्द व्यक्त गर्नुहुन्छ। तत्पश्चात शिवगण मध्ये नन्दीश्वरले यसलाई अपच मान्दै उहाँले प्रतिकार गर्नुहुन्छ। प्रतिकार गर्दै उहाँले भन्नुहुन्छ कि जसले भगवान शिवप्रति द्वेष भाव राखेको छ, ईर्ष्या भाव राखेको छ, ती व्यक्तिहरू वेदको अलङ्कारिक शब्दहरूप्रति आकर्षित हुन्छन्, उनीहरूको बुद्धि नष्ट भएको हुन्छ भने उनीहरू कर्मकाण्डमा लिप्त हुन्छन्, फस्दछन् भनेर भन्नुभएको छ। र नन्दीश्वरले स्कन्ध 4 को, सरी, स्कन्ध 3 को, सरी, स्कन्ध 4 को अध्याय 2 को श्लोक नम्बर 21 देखि 26 सम्म चाहिँ उहाँले चाहिँ दिनुभएको छ श्राप। तत्पश्चात त्यस सभामा रहनुभएको ब्राह्मणका जुन हुनुहुन्छ, लिडर हुनुहुन्छ, भृगु ऋषिले त्यसको प्रतिकार गर्दै भन्नुहुन्छ कि जसले भगवान शिवलाई चाहिँ सन्तुष्ट गर्ने सङ्कल्प लिएको छ, सन्तुष्ट गर्ने कार्य गरेको छ, तिनीहरू वास्तवमा नास्तिक हुन् र उनीहरूले चाहिँ ब्रह्मतत्त्वको ज्ञानबाट उनीहरू विमुख हुन्छन् भनेर भन्नुभएको छ। र यति मात्रैमा सीमित भएन, उहाँले फेरि के पनि भन्नुभयो भन्दाखेरि चाहिँ जसले भगवान शिवको पूजा गर्ने सङ्कल्प गरेको छ, ती व्यक्तिले भगवान शिव सरह आफूलाई सम्झिएर उनीहरूले जटा पाल्ने गरेका हुन्छन्, लामो केश धारण गर्ने गरेका हुन्छन् भने उनीहरूले भगवान शिवको पूजा गर्नको लागि तामसिक सामग्री अर्थात् मांस, रक्सी इत्यादि प्रयोग गरेका हुन्छन् भनेर फेरि तत्पश्चात उहाँले 28 नम्बर श्लोकदेखि 32 नम्बर श्लोकसम्म उहाँले फेरि श्राप दिनुहुन्छ। तत्पश्चात कथाले कहाँ मोड लिएको त हुन्छ भन्दाखेरि चाहिँ मैत्रेय मुनि भन्नुहुन्छ, यसरी दुई पक्ष बिचमा भएको श्रापको आदान प्रदानले भगवान शिव दुखी भई उहाँ सहित आफ्ना गण कैलाशतर्फ प्रस्थान गर्नुहुन्छ। र कथाको पूर्वग्रहमा त दक्ष तले स्थान त छोडिसक्नु भएको थियो, तैपनि यज्ञ केही वर्षसम्म निरन्तर भइरहन्छ र यज्ञ सकिसके पश्चात भनिएको छ सम्पूर्ण देवी देवताहरू गङ्गा र यमुनाको सङ्गममा गएर उहाँले स्नान गर्नुहुन्छ र तत्पश्चात उहाँहरू आफ्नो स्थानमा जानुहुन्छ भनेर भनियो। र समय बित्दै गयो, भगवान शिव र प्रजापति दक्षको बिचको चिसो यथा यथा नै रहिरह्यो र त्यत्तिकैमा फेरि प्रजापति दक्षले वाजपेय यज्ञ र बृहस्पति यज्ञ गर्नुहुन्छ। र भनेको छ कि वाजपेयी यज्ञ अर्थात् वाज अर्थात् शक्ति, पेय अर्थात् तरल पदार्थ अर्थात् सोम यज्ञ पनि भनिन्छ। यो यज्ञ गर्नुको मुख्य उद्देश्य के रहेको थियो भन्दाखेरि जसको मूल तत्त्व नभइकन प्रजापति दक्षले त्यस सभामा, प्रजापतिहरूको सभामा आफूलाई चाहिँ एकदमै सर्वोत्कृष्ट स्तरमा राख्न खोज्नुभएको थियो। त्यो कारणले गर्दा उहाँले तत्पश्चात वाजपेय यज्ञ पश्चात उहाँले फेरि बृहस्पति यज्ञ पनि गर्नुहुन्छ है, बृहस्पति यज्ञ पनि गर्नुहुन्छ। र वेदको कर्मकाण्ड श्रेणीमा के भनेको छ भने वाजपेय यज्ञको सफलता पश्चात बृहस्पति यज्ञ गर्नुपर्छ। अर्थात् बृहस्पति यज्ञ भनेको चाहिँ देवताहरूका ऋषि बृहस्पतिलाई सन्तुष्ट गर्ने यज्ञ। वास्तवमा बृहस्पति यज्ञ गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ हैन ब्राह्मणिकल त्यो प्रिस्टहुड, ब्राह्मणिकल विजडम जुन जसको जुन मूर्तिमान स्वरूप बृहस्पति हुनुहुन्छ उहाँको लागि हुनुपर्ने हो। र वास्तवमा उहाँले जुन प्रजापति दक्षले गर्नुभएको जुन यज्ञ छ यो वास्तवमा अनएथिकल छ, अनब्राह्मणिकल छ हैन। त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई त्यति प्रशंसा गर्न सकिएन। र यो यज्ञ भइरहेको छ भन्ने जानकारी सर्वत्र फैलिएको थियो र उहाँले सबैलाई आमन्त्रित गर्नुभएको थियो हैन। देव ऋषि, साधु सन्त, त्यस्तै गरी चाहिँ देवता लगायत देवाङ्गनाहरू विभिन्न गरगहनाले सुसज्जित भएर त्यस सभामा सम्मिलित हुन उहाँहरू निस्किनु भएको थियो। यत्तिकैमा माता सतीलाई पनि यस कुराको जानकारी मिल्छ र माता सतीले अप्रत्यक्ष रूपमा इम्प्लिसिटली उहाँले हिजोको श्लोकमा नि हामीले चर्चा गऱ्यौँ कि माताले भगवान शिवलाई हजुरको इच्छा छ भने हामी जाउँ न भनेर उहाँले प्रस्तुत गर्नुहुन्छ भने आजको श्लोकमा भन्नुहुन्छ माता सतीले कि हे नाथ, मेरो बहिनी सरी मेरो दिदीहरू हैन, मेरो दिदीहरू लगायत उहाँका श्रीमानहरू यस सभामा उहाँहरू सम्मिलित हुन जानुभएको छ र मलाई पनि मेरो विवाहको समयमा मलाई मेरो बुवाले मलाई गहना दिनुभएको थियो, तसर्थ त्यस गहनालाई म धारण गरी म हजुरसँग जान चाहन्छु भनेर चाहिँ उहाँले आज चाहिँ स्पष्ट रूपमा भन्नुभएको छ। पछि के हुन्छ हामी पछिको सन्दर्भमा चर्चा गर्छौँ र आज के छ भन्ने कुरामा हामी यसमा डिग गरौँ। प्रभुपादले तात्पर्यमा चाहिँ विशेष गरी यहाँ चाहिँ स्त्रीहरूको प्रकृतिको बारेमा चर्चा गर्नुभएको छ हैन। हामीले तात्पर्य श्रवण गर्दाखेरि पनि हामीले चर्चा पनि गऱ्यौँ र फेरि त्यसलाई नै विस्तार गर्छौँ। प्रभुपादले भन्नुभयो कि जब पनि विवाहित स्त्री, विशेष गरी जब पनि विवाहित स्त्री जब आफ्नो श्रीमानसँग कुनै सभामा, कुनै सामाजिक सभामा आफ्नो इष्टमित्र, आफ्नो नातेदारलाई जब भेट्न जानुहुन्छ त्यो अवस्थामा उहाँहरूले विभिन्न हैन गरगहनाले सुसज्जित भई राम्रो वस्त्र लगाई जानुहुन्छ हैन। र वास्तवमा यो भनेको कुनै सामान्य, कुनै असामान्य कुरो होइन, कुनै असामान्य कुरो होइन। किनकि प्रभुपादले के भन्नुभएको छ र वेदले यसलाई के भनेको छ भन्दाखेरि चाहिँ यो भनेको चाहिँ भौतिक आनन्दको आधारभूत सिद्धान्त भन्नुभएको छ। भौतिक आनन्दको आधारभूत सिद्धान्त है। सँगसँगै यहाँ फेरि के पनि कुराको जोड गरिएको छ भने स्त्रीलाई भौतिक आनन्दको वृद्धि वा भौतिक कार्य को पनि वृद्धिको रूपमा पनि चर्चा गरिएको छ हैन। यो भन्नुको तात्पर्य कसरी रह्यो भन्ने कुरा हामी चर्चा गरौँ कि जब पनि स्त्री र पुरुष बिचमा चाहिँ आकर्षण बढ्छ, त्यो आकर्षणले प्रेम र प्रेमले आसक्तिमा परिणत गर्छ र त्यो आसक्तिको रूपान्तरण कस्तो हुन्छ त भन्दाखेरि चाहिँ यो जुन जेमा सीमित थियो अब त्यसबाट वृद्धि हुन सुरु गर्छ हैन। उदाहरणार्थ विवाह हुनु पूर्व भनौँ न सबै सुख सुविधाहरू चाहिँ साँगुरिएको थियो भने अब प्रत्येक सुविधाहरूमा वृद्धि हुन सुरु हुन्छ, जस्तै घर, जस्तै सम्पत्ति, जस्तै पारिवारिक सदस्यता, त्यस्तै गरी नातागोता, इष्टमित्र, छरछिमेकी, अर्थात् हैन कसरी चाहिँ हैन परिवारदेखि समाजदेखि राष्ट्रमा नै एउटा परिवर्तन छाएको हुन्छ। भनेपछि देख्न सकियो कि कसरी यस प्रकारको परिवर्तन आयो। र प्रत्येक जीव जब संसारमा आएको हुन्छ उसको प्रार्थना त्यही भएको हुन्छ हैन। हामीले अगाडिको अध्याय स्कन्ध 3 मा पनि हामीले चर्चा गरेका थियौँ कि जब जीव चाहिँ भ्रूण अवस्थामा आफ्नो आमाको गर्भमा रहँदा उसले भगवान्सँग प्रार्थना गरेको हुन्छ कि म यस संसारमा आइसके पश्चात भगवत भक्तिमा मेरो मन, मेरो चिन्तन चाहिँ स्थिर होस् भनेर। तर किनकि यस संसारमा आइसके पश्चात यस संसारको प्रभावले जीवलाई वास्तविक उसको स्वरूपबाट उसलाई चाहिँ विस्मृति गर्दै ऊ भोग विलासतर्फ उसको चाहिँ लालसा भएको हुन्छ हैन। तसर्थ हामीले त्यहाँ देख्न सकियो कि यस प्रकारको गतिविधि वास्तवमा हुन त नपर्ने हो, तर यस प्रकारको अवस्था सिर्जना भयो किन त भन्दाखेरि चाहिँ यो इन्द्रियको विस्तारले गर्दा। तसर्थ यो जुन वेदको यो जुन वाणी छ यो अकाट्य छ, यो सत्य छ र यो हामीले हरेक व्यक्तिको जीवनमा यो देख्न सकिन्छ। उदाहरणको लागि यो कक्षा तयारी गर्दै गर्दा मैले स्वयं भगवान श्री हरिको जीवनमा पनि हेरेँ। भगवान श्री हरि जब उहाँ चाहिँ अविवाहित हुनुहुन्थ्यो, केही पनि उहाँको अवस्था ठिकै थियो। तर जब उहाँको चाहिँ 8वटा प्रमुख हैन द्वारकाको रानीसँग विवाह भयो, माता रुक्मिणी हैन, सत्यभामा, जामवन्ती, मित्रविन्दा, सत्य, त्यस्तै गरी लक्ष्मणा अनि भद्रसँग जब विवाह भयो ठिकै थियो। तत्पश्चात हैन, तत्पश्चात फेरि नरकासुरले चाहिँ जुन 16,000 प्रिन्सेसहरूलाई, राजकुमारीहरूलाई जब उसले अपहरण गरेको थियो, भगवानले उनीहरूलाई उद्धार गर्नका लागि उहाँ त्यस स्थानमा आउनुभयो। त्यस स्थानमा आएर उहाँले उनीहरूको उद्धार त गर्नुभयो नै भयो कि भयो, सँगसँगै त्यो समयमा त्यो समाजले स्त्रीलाई चाहिँ भनौँ न अरू पुरुषद्वारा स्वीकार नभएको कारणले गर्दा भगवानले नै स्वयं स्वीकार गर्नुभयो र भगवानको तसर्थ 16,108 द्वारकाको रानीहरू पनि हुनुभयो। र यतिमा मात्रै सीमित भएन, भगवानको प्रत्येक वाइफबाट, प्रत्येक श्रीमतीबाट 11वटा सन्तान हुनुभयो, 10वटा पुत्र एउटा पुत्री। भनेपछि 16,108बाट 11 टाइम 11ले गर्दा कति हो अब हामी हिसाब गरौँ। त्यतिमा मात्रै नै सीमित भएन। भनेको छ कि स्कन्द 10 को अध्याय 61 को श्लोक नम्बर 19मा भगवानको टेन्स अफ थाउजन्ड्स, करोड करोड भगवानको चाहिँ सन्तति हुनुहुन्थ्यो भनेर। र यतिमा पनि सीमित भएन है। भगवान जब 16,108 श्रीमती हुनु सँगसँगै भगवानले आफूले पनि 16,108मा विस्तार गर्नुभयो। 16,108मा विस्तार गर्दै 16,108वटा महल पनि चाहियो। भनेपछि हामीले देख्न सक्यौँ कि कसरी हरेक भौतिक क्रीडा कार्यमा चाहिँ वृद्धि भयो। फेरि भन्दै गर्दा भगवानको लीलामा हामीले चाहिँ प्रश्न उठाएको होइन। वास्तवमा वेदको जुन वाक्य छ त्यो वेदको वाक्य चाहिँ यथार्थ रूपमा समसामयिक तरिकाले कसरी घटेको छ, कसरी चाहिँ जीवनमा आएको हुन्छ भनेर भगवानले पनि यो कुरा चाहिँ प्रस्तुत गर्दै हुनुहुन्छ। तसर्थ यस प्रकारको जुन हैन जुन भनियो कि स्त्रीसँगको सम्पर्कले गर्दाखेरि चाहिँ विभिन्न यो जुन भौतिक क्रीडाहरूमा चाहिँ वृद्धि हुन्छ भन्दै गर्दा यो भगवानको जीवनमा पनि भयो नै भयो, एक साधकको जीवन पनि भएको छ। र त्यस साधकको जीवनको कथा हामी श्रवण गर्छौँ। उहाँ हुनुहुन्थ्यो श्री जयदेव गोस्वामी है। श्री जयदेव गोस्वामी, जयदेव गोस्वामी एक महान भागवत हुनुहुन्थ्यो, महान भक्त हुनुहुन्थ्यो भगवान श्री हरिज्यूको, जो भगवान श्री चैतन्य महाप्रभुभन्दा 300 वर्ष अगाडि आउनुभएको थियो हैन। जब पनि हामीले भक्तको बारेमा चर्चा गर्छौँ, उदाहरणार्थ जब प्रहलाद महाराजको चर्चा गर्छौँ भगवान श्री नरसिंहदेवको चर्चा हुन्छ, जब श्री रामको चर्चा गर्छौँ श्री हनुमानजीको चर्चा हुन्छ भने जब चाहिँ जयदेव गोस्वामीको चर्चा गर्छौँ त्यहाँ माता पद्मावती र लक्ष्मण सेनको चर्चा हुन्छ। लक्ष्मण सेनको चर्चा हामी नगरौँ, लम्बिन्छ, हामी माता पद्मावतीको चर्चा गरौँ। जयदेव गोस्वामी केन्दुबिल्व नाम गरेको एक ग्राममा जन्मनु भएको थियो। उहाँको बुबा हुनुहुन्थ्यो भोजदेव र आमा हुनुहुन्थ्यो वामादेवी हैन। सानैबाट भगवत भक्तिमा एकदमै लीन भएको व्यक्तित्व हुनुहुन्थ्यो भने उहाँले आफ्नो पछिल्लो समय जगन्नाथपुरीमा निवास गर्नुभएको थियो। र उहाँको विशेषता के रहेको थियो भने उहाँले गीत गोविन्द रचना गर्नुभएको थियो। भनेको छ कि उहाँको गीत गोविन्द जस्तो हाम्रो श्रीमद् भागवतमको 12वटा स्कन्ध भए जस्तै उहाँको पनि त्यो टोटल कम्पाइलेसन चाहिँ 12वटा सर्गमा विभाजित छ र प्रत्येक सर्गमा 24वटा भजनहरू हुन्छ। र उहाँले त्यस भजन 10 वर्षको अवधि लगाएर लेख्नुभएको थियो। र त्यो भजन यस्तो होइन कि मनमा आयो जे लेख्यो त्यो लेखेन, जे दृष्टि देखेको छ हैन, जे दृष्टि देखिएको छ यही सशरीर हुँदा त्यो उहाँले चाहिँ शब्दमा लेखाइमा रूपान्तरण गर्नुभएको थियो। र उहाँको यो सेवा थियो भने उहाँ ब्रह्मचारी हुनुहुन्थ्यो पुरीमा बस्दा। र ब्रह्मचारी भइसके पश्चात बसाई खुवाई लगाईको ठेगान छैन हैन। एक समय यस्तो भएको थियो कि उहाँ पुरीमा बस्दै गर्दा एउटै थालमा उहाँले प्रसाद ग्रहण गर्दै हुनुहुन्छ भने त्यतिकैमा कुकुरले पनि प्रसाद ग्रहण गरिरहेको हुन्छ। र यत्तिकैमा भगवान श्री मन्दिरमा हुनुभएको श्री जगन्नाथलाई दया लाग्छ, उसको लागि कोही न कोही सहयोगी पात्र पठाइदिनु पर्यो भनेर भगवानलाई दुःख लाग्छ। अनि त्यसपछि भगवानले चाहिँ ल त्यसो भए अब केही न केही अब उसको लागि अब सहयोग यस भनेर चाहिँ भगवान्ले सोच्नुहुन्छ। त्यत्तिकैमा अब हामी स्टोरीले यहीँ चाहिँ राख्दै हामी यता माता पद्मावतीको जीवनकालमा हामी थोरै यसमा चर्चा गरौँ। माता पद्मावती को बुवाको नाम हो देव शर्मा। देव शर्मा र उहाँको श्रीमती चाहिँ आन्ध्र प्रदेशमा बस्नुभएको थियो। उहाँहरूले सानैदेखि सन्तानको अत्यन्त तृष्णा थियो, इच्छा थियो, तर उहाँहरूको सन्तान हुन सकेको थिएन। उहाँले सुन्नुहुन्छ कि जगन्नाथपुरीमा गइसकेपछि जगन्नाथपुरीको त्यस समुद्रमा यदि हामीले चाहिँ महादधी भन्छ, त्यहाँ गएर हामीले यदि स्नान गऱ्यौँ भने हाम्रो सम्पूर्ण मनोकामना पुरा हुन्छ भन्ने उहाँलाई जानकारी भएको थियो। तसर्थ उहाँहरू जगन्नाथपुरीको त्यस समुद्र तटमा रहेको समुद्रमा गएर उहाँ चाहिँ गएर स्नान गर्नुहुन्छ। दिनमा पटक पटक स्नान गर्नुहुन्छ र स्नान गरेको देख्दाखेरि पाण्डाले भन्नुहुन्छ, होइन के गरेको हजुरले भन्नुहुन्छ, हाम्रो केही मनोकामना छ, मनोकामना पुरा हुनको लागि हामी स्नान गरेको भन्दाखेरि चाहिँ होइन हजुरहरूले मनोकामना पुरा गर्ने हो भने श्री मन्दिरमा जानुहोस् र श्री मन्दिरमा गएर हजुरले भगवान्सँग प्रार्थना गर्नुहोस्, याचना गर्नुहोस्, हजुरको इच्छा पुरा हुन्छ भन्नुहुन्छ। तत्पश्चात माता पद्मावतीको बुवा आमा जानुहुन्छ श्री मन्दिरमा र भन्नुहुन्छ कि त्यस पाण्डाले कि हजुरसँग केही भेट लिएर जानुहोस् है, भगवान्लाई केही भेट लिएर जानुहोस् र भगवान्ले हजुरको मनोकामना पुरा गरिदिनुहुन्छ भन्नुहुन्छ। र भेट लिने क्रममा उहाँले चाहिँ पद्म लोटस फ्लावर लिएर जानुहुन्छ र अहिले पनि भगवान्लाई भेट्नको लागि अति नै गाह्रो छ र त्यो समय पनि गाह्रो थियो र भगवान्लाई जसोतसो भेट चढाउनुहुन्छ र भगवान्सँग त्यति आदान प्रदान हुन सकेको कारणले गर्दा उहाँ मन्दिर बाहिरै पल्टिनुहुन्छ। श्रीमान श्रीमती चाहिँ मन्दिर बाहिर पल्टिनुहुन्छ, त्यत्तिकैमा स्वप्नमा दुवै श्रीमान श्रीमतीको सपना एउटै हुन्छ। सपनामा के भएको हुन्छ त भन्दाखेरि चाहिँ जगन्नाथ, बलदेव र सुभद्रा मैया उहाँहरू दौडी दौडी आउनुहुन्छ, दौडी दौडी आउनुहुन्छ। उहाँहरूको स्वप्नमा आएर भन्नुहुन्छ, दाउजीले बलदेव ठाकुरले भन्नुहुन्छ कि हजुरले के चाहना छ, हजुरले के इच्छा छ भन्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ भगवान् हामीलाई सन्तानको इच्छा छ भन्नुहुन्छ। अनि सन्तान त्यसमा के चाहियो, छोरा चाहियो कि छोरी चाहियो भन्नुहुन्छ। भगवान् जे दिने हुन्छ हामीलाई त हामी त्यसमा सन्तुष्ट छौँ। अनि फेरि त्यो भन्दै गर्दा बुवाले भन्नुहुन्छ कि समय आइसके पश्चात हामी यो सन्तानलाई हजुरकै सेवामा अर्पण गर्नेछौँ भन्नुहुन्छ। अनि त्यसपछि हाम्रो सेवामा अर्पण गर्ने हो भने मलाई त मेरो त पहिल्यै त्यही सेवा छ, मलाई किन तिमीलाई सन्तान दिनु पऱ्यो त भन्दाखेरि चाहिँ, किन छोरी दिनु पऱ्यो वा छोरी दिनु पऱ्यो भन्दाखेरि चाहिँ, अनि किनकि हामीलाई पितृत्वको मातृत्वको हामीलाई एकदमै इच्छा छ, त्यही भएर हामी त्यो भोग गर्न चाहन्छौँ भन्नुहुन्छ। पछि समयअनुरूप उहाँको सन्तान हुन्छ र सन्तान चाहिँ माता पद्मावतीको जन्म हुन्छ। माता पद्मावती अत्यन्त अत्यन्त सुशील, अत्यन्त अत्यन्त कल्चर्ड, अत्यन्त भनौँ न हरेक प्रकृतिले उहाँ चाहिँ एकदमै पूर्ण हुनुहुन्थ्यो। र माता पद्मावतीको पनि उमेर बढ्दै गएको हुन्छ र माता पद्मावतीलाई चाहिँ ओहो अब त भगवान्लाई दिनुपर्छ भनेर उहाँको बुवालाई स्मरण हुन्छ र आफ्नो छोरीलाई र आफ्नो श्रीमतीलाई लिएर श्री मन्दिरमा जानुहुन्छ। र अहिले पनि पहिला थियो, अहिले पनि सायद छ होला, देवदासी भनिन्छ, भगवान्लाई चाहिँ समर्पित गरिन्छ सन्तानहरू। अनि त्यसै समर्पित गर्दाखेरि भगवान्ले भन्नुहुन्छ कि हेर्ने तिमीले यसरी मलाई समर्पित नगर, तिम्रो छोरीको लागि मैले उत्तम योजना राखेको छु, त्यही गर्नु भन्नुहुन्छ। अनि बुवाले सोध्नुहुन्छ के भगवान् भन्नुहुन्छ। भगवान्ले भन्नुहुन्छ कि त्यहाँ मेरो एक महान भक्त छ जयदेव गोस्वामी नाम गरेको, उसलाई गएर तिमीले आफ्नो छोरी दिय भन्नुहुन्छ। हस् भनेर अनि छोरीलाई लिएर जानुहुन्छ, खोज्नुहुन्छ जयदेव गोस्वामी कहाँ हुनुहुन्छ भनेर थाहा पाउनुहुन्छ। ए हजुर जयदेव गोस्वामी हो, हजुर म जयदेव गोस्वामी हो, ए ल हजुरलाई बधाई छ, ल हजुरलाई चाहिँ मेरो छोरी भनेर दिएर भागिहाल्नुहुन्छ। यत्तिकैमा जयदेव गोस्वामीलाई शक हुन्छ, ब्रह्मचारी मान्छे यता साधना गरिराख्नु भएको छ, भजन भक्तिमा हुनुहुन्छ, अचानक आइपुग्यो। अनि यता माता पद्मावतीले हरे कृष्ण श्रीमान भन्न सुरु गर्नुहुन्छ। अब फसाद पर्यो, अब के गर्ने अब आए। अनि भन्नुहुन्छ मेरो त लगाइ यस्तो छ, खुवाइ यस्तो छ, मेरो बसाइ यस्तो छ, तिमी मसँग बस्न सक्दैन, तिमी खुरुक्क आफ्नो घर जाऊ भन्नुहुन्छ। फेरि माता पद्मावतीले भन्नुहुन्छ मेरो बुवाले आमाले हजुरले सुम्पिसके पश्चात त म त हजुरसँगै बस्ने होइन, अब त हजुरको जिम्मेवारी हो नि, म कहाँ जाने भन्नुहुन्छ। त्यसपछि जयदेव गोस्वामी मनमा विचार गर्नुहुन्छ, ठिक छ दिनमा त बस्ने मसँगै, राति भइसकेपछि म टाप कस्छु भन्नुहुन्छ। अनि त्यसपछि उहाँहरू दिनभरि जहाँ जहाँ जानुहुन्छ माता पनि सँगसँगै हिँड्नुहुन्छ। अब एउटा झाडीमा गएर पल्टिनुहुन्छ जयदेव गोस्वामी, आडामा माता पनि पल्टिनुहुन्छ। खास योजना त अब सुति जस्तो गरेर भाग्नु थियो, तर सुत्दिनुहुन्छ र स्वप्नमा चाहिँ भगवान् आएर भन्नुहुन्छ कि हे जयदेव, भगवान्ले प्रार्थना गर्नुहुन्छ भक्तमाथि, हे जयदेव कृपा गरी तिमीले चाहिँ पद्मावतीसँग विवाह गर, तिम्रो भजन भक्तिमा कुनै पनि प्रकारको चाहिँ विघ्न हुँदैन, तिमी र पद्मावतीले मेरो राम्रो सेवा गर्नु, र म सन्तुष्ट हुन्छु भन्नुहुन्छ। यो कुरा सुनेर जयदेव गोस्वामीले चाहिँ माता पद्मावतीले चाहिँ स्वीकार्नुहुन्छ। र जब अहिलेसम्म ठिकै थियो, अब माता पद्मावतीलाई स्वीकारिसके पश्चात अब घर जोड्न सुरु गर्नु पर्यो। अहिलेसम्म चाहिँ छहारी मुनि बस्नुभएको मान्छे आचार्य अब चाहिँ हैन माता पद्मावतीसँग मिलेर उहाँले चाहिँ कुटी निर्माण गर्नुहुन्छ र कुटीका लागि चाहिने सम्पूर्ण सरसामग्री चाहिँ उहाँले चाहिँ जुटाउनुहुन्छ। तसर्थ हामीले देख्न सकियो कि इभन आचार्यको जीवनमा पनि भगवान्ले चाहिँ हैन के उत्तम श्रेष्ठ योजनाका लागि भगवान्ले पनि यस प्रकारको चाहिँ यस प्रकारको अवस्थाहरू सिनारियो क्रिएट गर्नुभएको हुन्छ। र अन्तिममा र हाम्रो आजको संक्षिप्त चर्चामा पनि हामीले बुझ्यौँ कि स्त्रीद्वारा नै सम्पूर्ण भनौँ न भौतिक क्रीडा र आनन्दको चाहिँ वृद्धि भए तापनि अन्तिममा यो चाहिँ एउटा भनौँ न मनुष्यको जीवनको लागि वा वर्णाश्रम धर्मलाई चाहिँ अगाडि बढाउनको लागि भनेर नै वेदले दिएको यो अकाट्य विचार हो। यति भन्दै आजको श्रीमद् भागवत कक्षालाई म यहीँ यति गर्न चाहन्छु। केही भुल त्रुटि भएमा माफ गर्नुहोला। अन्यथा श्रील प्रभुपादको जय, जय निताई गौर प्रेमानन्दे।
Hare Rama, Hare Rama, Hare Rama.